झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 मा अवस्थित पवित्र माध्यमिक विद्यालयको अवस्था हेर्दा कुनै समय ज्ञानको मन्दिर रहेको स्थान अहिले जर्जर संरचना र व्यवस्थाको बिचौलामा बाँचिरहेको महसुस हुन्छ। विद्यालयको मुख्य गेट नै छैन। यसले केवल प्रवेशद्वारको कमी मात्र होइन, सुरक्षा र पहिचान दुवैमा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। विद्यार्थीहरूका लागि आवश्यक आधारभूत सुविधा नै नहुँदा यहाँ अध्ययन गर्न आउने बालबालिकाले शिक्षाभन्दा बढी कठिनाईको सामना गर्नु परेको देखिन्छ। विद्यालय परिसरमा भौतिक अवस्था त्यस्तै दयनीय छ। पानीका धारा भाँचिएका छन्, जसका कारण विद्यार्थीलाई पिउने पानी र सरसफाईमा कठिनाई भएको देखिन्छ। यो भिडियोले प्रष्ट गर्छ, शौचालयको अवस्था त झनै भयावह छ। ढोका भत्किएको छ, भित्र पस्ने अवस्था छैन। दुर्गन्धले नजिकै जान समेत मुस्किल छ। परिसरमा घाँस पलाएर मैदान जङ्गल जस्तो बनेको छ, जसले विद्यालयको अनुशासन र सफाई संस्कृतिलाई पूर्ण रूपमा हराएको देखाउँछ। हामीले यो रिपोर्टिङ गरिरहँदा मेचीनगरको यस पवित्र माध्यमिक विद्यालय बर्खे बिदापछि सञ्चालन भइसकेको छैन। हामीले शनिबार यो छायाङ्कन गर्यौं, आइतबारबाट विद्यालय लाग्दैछ, तर शनिबारसम्म यसको सरसफाईमा कुनै तदारुकता देखाइएको छैन। त्यसको सम्बन्धित पक्ष को हो त्यसले खासै वास्ता दिएको छैन। पढाइका लागि आवश्यक सामग्रीमा समेत चरम अभाव छ। डेस्क ब्रेन्चहरू प्राय छैनन्, भएका पनि भाँचिएका छन्। झ्यालविहीन कक्षाहरूले गर्मी, चिसो र धुलोको प्रत्यक्ष आक्रमण सहिरहेका छन्। बिजुलीका बोर्ड फुटेका छन्, तारहरू अव्यवस्थित रूपमा लत्रिएका छन्, जसले जुन बेला पनि दुर्घटना हुन सक्ने देखाउँछ। व्हाइट बोर्ड समेत फुटेको छ, जसले पठन पाठनमा असहज मात्र होइन, निरुत्साहित नै बनाएको छ। यसका बारेमा विद्यालयका प्रधान अध्यापक ध्रुव थापा यसो भन्छन्।
हात्तीले गेट भत्कायो अनि एउटा अधुरो भवन छ नगरले दिएको, त्यो अधुरो भवन पुरा गर्न पनि त्यो गेटको लागि पनि नगरमा वार्डमा बजेट धेरैपल्ट मागियो, कतैबाट पाइएन। अब यो साल चाहिँ कता हो त्यो अधुरो भवन पुरा गर्नलाई नगरले छुट्याएको छ अरे भन्ने कति डेलिगेसन पनि गइयो, पहल भएन साल। त्यो चाहिँ अब ताकेता चाहिँ गरिराखिएको छ त्यो गेटको लागि पनि। अनि त्यो वाल पनि हेर्नु न, वाल पनि त्यो भवन बनाउँदा वाल साइडको छैन, भत्केको छ, कम्पाउन्ड घेराबेरा छैन, पटक पटक बजेट माग्ने काम भइरहेछ।
अनि
नगरले किन नदिएको, अब वार्ड अध्यक्षकै रोबरमा पनि मागियो। अलिकति यो प्रवेशद्वारले गर्दा चाहिँ अप्ठ्यारो छ क्या, गाडीहरू हिँड्ने बाटोमा केही समस्या छ। वार्ड अध्यक्षलाई पनि वार्डमा बजेट मागेँ, अनि मैले बजेट माग्दा अलिकति हाम्रो त मा.बि. हो, विद्यार्थी सङ्ख्या पनि बढी छन्, खर्च पनि बढी हुन्छ, इलेक्ट्रोनिक सामानहरू बढी छन्, ल्यापटप कम्प्युटरहरू भन्दा वार्डबाट कहिले पनि सर हामीलाई राम्रो बजेट भएन। पराको साल 4 लाख रुपियाँ छुट्याएको, एक एक लाख माविलाई पनि 1 लाख, 25-30 जना विद्यार्थी भएका देवी प्रावि जनकल्याणलाई चाहिँ 1.5 लाख र 2.5 लाख, जनकल्याणलाई पोहोरको साल 2.5 लाख थियो। त्यो सुन्नुको कक्षा 5 वर्ष थोरै छन् विद्यार्थी, 8 जना कि 9 जना। त्यस पछाडि तल्लो बिचको त्यो खाली छ, त्यो बिचको त्यो स्टोर रुम जस्तो बनाएको हामीले। त्यसदेखि तल्लो क्लास 3 हो, टिनको छ घर जस्तो, किचन जस्तो। त्यहाँदेखि तल्लो जति भएको क्लास 1 हो। त्यहाँदेखि मुनिको तेर्सो भवन नर्सरी र केजी छन्, त्यो बाल उद्यान, सानो बाल उद्यान बनाएको छ कम्पाउन्डभित्र।
सर, त्यो जुन पक्की भवन छ नि, भुइँ तलामा भएका कोठामा चाहिँ झ्यालहरू भत्किएका रहेछन्। हामीले त्यहाँबाट के भिडियो कैद गरेका छौँ। त्यहाँ पनि डेस्क बेन्च त पर्याप्त छैन नि त सर, किताब राख्ने मात्रै छ, बस्नेको व्यवस्था छैन।
त्यो छ, त्यो एउटा तल्लो दक्षिणपट्टिको क्लास कक्षा 6 हो, विद्यार्थी सङ्ख्या 18-20 जना छन्, त्यो ठिकै विद्यार्थी अट्ने नै छन् सर।
हजुर।
माथिल्लोमा साह्रै कम्ती देख्नुभयो होला, हो ठिकै हो। त्यो माथिल्लो उत्तरपट्टिको कक्षा 4 बस्छन्, जम्मा 9 जना विद्यार्थी छन् कक्षा 4मा। त्यो 3टा डेस्क छ, 3 सेट होला। त्यो शौचालय हेर्नुभयो होला, छात्रा शौचालय त्यो लगभग 35 वर्ष पुरानो शौचालय हो तल्लोपट्टिको। अनि त्यसलाई मर्मत एकपल्ट गरियो, युरिनल ट्र्याक ब्लक भएको थियो, मर्मतहरू गरेर ढोकाहरू फेरियो। अनि ढोका फेरेपछि त्यो र पनि अहिले दुर्गन्धित छ त्यतिखेरको। अनि त्यसलाई नयाँ दिनु नि त, एउटा अलिकति व्यवस्थित तरिकाले चलाउँ भन्यो।
अर्को यतापट्टि छ त्यो छात्र शौचालयको यतापट्टि बैठ शौचालय छ, त्यो नगरले 7 लाख 6.5 लाखको बजेटमा दियो। अब इन्जिनियरहरूले अलिकति व्यवहारिक तरिकाले काम नगरेको पाइयो सर। हामीले के भन्यो भने दक्षिणपट्टि सर ढोका नराखिदिनु है, दक्षिणपट्टि कहाँको गाउँको मान्छे आउने, को आउने, के आउने, एकदम फोहोर मैला गर्ने, ढोकामा ढुङ्गा मुढा गर्ने पनि हुन्छ। पश्चिम फर्काएर ढोका राखिदिनु, त्यो हुँदा विद्यार्थीले पनि चकचक गरेको, लापरवाही गरेको देखिन्छ। भर्सक त्यो शौचालय कम्पाउन्डभित्रै पारिदिनु, शौचालयभन्दा पहिला कम्पाउन्ड वाललाई चाहिँ हामीलाई बजेट दिनु भन्दाखेरि दक्षिणैपट्टि ढोका पारिदिएर त्यो पनि अलिकति अस्तव्यस्त छ सर, बनाएको 2-3 वर्ष भएको छैन यो।
यस्तो अवस्थामा पनि यो विद्यालयमा झन्डै 200 भन्दा बढी विद्यार्थी र 18 जना शिक्षक कर्मचारी कार्यरत छन्। तर भौतिक संरचनाको यो दयनीय अवस्था र अव्यवस्थापन हेर्दा अभिभावकहरूले आफ्ना बालबालिका पठाउन असुरक्षित र असुविधाजनक महसुस गर्नु स्वाभाविक हो। सरकारी विद्यालयको आकर्षण दिन प्रतिदिन घट्नुमा यस्तै उदासीनता, योजना अभाव र व्यवस्थाले ठूलो भूमिका खेलेको प्रष्ट देखिन्छ। यति हुँदा पनि स्थानीय सरकार कानमा तेल हालेर बसेको छ। मेचीनगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामकुमार राई यस विद्यालयका अध्यक्ष हुन्। उनी त खुलेरै विद्यालयमा समस्या नरहेको बताउँछन्।
होइन, त्यस्तो छैन। झ्याल ढोका डेस्क बेन्च नभएको त कहाँ छ होला, एउटा एउटा अपवादको कुरा होला, तर हुँदै नभएको चाहिँ छैन।
सर, अनि हामीले त्यहाँ झट्ट हेर्दाखेरि त टोयलेटको अवस्था पनि एकदमै दयनीय देख्यौँ, अनि खानेपानीको धाराहरू पनि सबै भाँचिएको छ, केही पनि छैन सर, गेट पनि लाग्दैन रहेछ दुईपट्टिकै।
होइन, गेट चाहिँ छैन, सही कुरा हो। गेट चाहिँ अब हात्तीले बिगारेपछि त्यो बनाउने कुरामा अब संरचना बनाउने कुरा त्यो त्यहीँ बनाउँदा बाटो बढ्छ भन्ने कुरा भएर अगाडि बनाउने कुरा भएन, बाटो सरेपछि बनाउने भन्ने कुरा भयो, त्यतिकै अड्केको हो। अब अहिले यो केटाकेटी धेरै हुँदाखेरि धारा टुटी कल चाहिँ बिग्रियो भने भाँचियो भने हुनसक्छ सर।
कहिलेकाहीँ जाँदै हुनुहुन्छ सर त्यता यसो हेर्न?
अब मेरै त जाइहाल्छ, त्यही माथि स्कुलको अध्यक्ष।
डेस्क बेन्च पनि कुनै कोठामा डेस्क मात्रै, कुनै कोठामा डेस्क बेन्चै नभएको स्थिति पनि देखियो सर, हामीले झ्यालबाट झट्ट हेर्दा।
हजुर,
त्यो चाहिँ के भएको सर? अनि मैले प्रिन्सिपल सरलाई फोन गरेँ भर्खरै, उहाँबाट बुझ्दाखेरि होइन अब गेटहरू बनाउने कुरामा अनि त्यो पानी चुइछ त्यसको व्यवस्थापनको कुरामा हामीलाई नगरबाट वार्डबाट भने जति सहयोग प्राप्त भएन भन्ने खालको कुरा गर्नुभयो उहाँले।
ठिकै हो।
यो हो सर?
भने जति त कसैले पनि काहीँ पनि हुँदैन भने जति सहयोग त अब हुने जति गरेको। अहिले पनि त्यो टिन फेर्ने कुरा त अहिले पनि छ, त्यो टिन फेर्ने कुरा त होला चुने कुराहरूको। अब शौचालयहरू पनि बारम्बार बनाउँदै गरेको हो, निर्माण गर्दै गरेकै हो त्यो। तर भत्किने कुरा त अलिअलि भत्किएको होला सर।
तर पनि
अब अहिले त्यो स्कुल नलागेकोले ठ्याक्कै मैले भन्न सकिनँ तीहरू चाहिँ सर।
यो स्कुलको छुट्टीको टाइममा तपाईँहरूको नजर पुगेन है?
पुगेन होला सर त्यो चाहिँ, अब हामीहरू पनि पुगेन, विद्यालय शिक्षकहरू पनि पुगेन होला सायद सर।
अनि त्यो अहिले हामीले झट्ट हेर्दा विद्यालय जस्तो देख्यौँ सर, त्यो ठ्याक्कै हामीले देखेको विद्यालयमा त हामीलाई नै बालबच्चा पठाउनलाई आँट आउँदैन, अनि स्थानीयले कसरी पठाउँछन् होला र सर?
हो, त्यो चाहिँ स्वाभाविक हो सर। त्यो अब जस हेर्दाखेरि झट्ट सबै कुरा हुनुपर्ने त्यो कुराहरू देखिँदैन, त्यो ठिक छ सर त्यस्तो त।
होइन, विद्यालयमा हुनुपर्ने भनेको व्हाइट बोर्ड ब्ल्याक बोर्ड हो, डेस्क बेन्च हो सर, शुद्ध पिउने पानी धाराहरू होला, अनि त्यहाँभित्र पस्ने बित्तिकै अलिकति सफा क्लिन होला। यी कुराहरू नभएपछि त नभएकै देखिन्छ होला नि त। त्यसको व्यवस्थापनमा चाहिँ अब के हुन्छ सर? अबको चासो तपाईँहरूको कसरी रहन्छ?
होइन, अहिले मात्रै होइन सर, हाम्रो चासो हामीले गर्न सक्नेसम्म त सबै कुरा गर्दै गरेरै आएको हो सर। अहिले त अब शिक्षकहरू पनि फुलफिल भए, अब अहिले त्यो अभाव छैन नि,
तर अब झट्ट तपाईँ अध्यक्ष भएको हिसाबले त्यहाँ तपाईँलाई त्यति धेरै बिग्रेको छ, त्यति धेरै अव्यवस्थित छ जस्तो चाहिँ लागेको छैन है?
लागेको छैन सर, त्यो चाहिँ स्वाभाविक हो।
सब ठिकठाकै छ, त्यतिकोमा बच्चा पठाउन सकिन्छ।
पठाउन पनि पढ्दै पनि छन्, पढाएको पनि छन्। जति देखिनु पर्ने हो त्यो चाहिँ छैन। मान्छेले हेर्दाखेरि अनुभूति गर्ने कुराहरू पनि त्यस्तो केही छैन त्यो।
पवित्र माध्यमिक विद्यालयको कथा केवल एउटा विद्यालयको समस्या मात्र होइन, यो त हाम्रो सरकारी शिक्षाको उजाड बगैँचाको प्रतीक हो। यहाँ बालबालिकाले किताबको अक्षर मात्र होइन, अभाव, उपेक्षा र निराशाको पाठ पनि सिकिरहेका छन्, जसले उनीहरूको भविष्य मात्र होइन सम्पूर्ण समाजको शैक्षिक आधारलाई कमजोर पार्ने खतरा बोकेको छ। यस अवस्थाले तत्काल ध्यान, योजना र कार्यान्वयनको माग गरिरहेको छ, नत्र भविष्यको पुस्ता अभावको अन्धकारमा हराउनेछ। आयुष निरौलासँगै अच्युत सुवेदी, झापा खबर, मेचीनगर।